हामीसँग यतिखेर मान्य हरि ढकाल हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभयो नि त,
पहिलो चरणको केन्द्रीय सदस्यको लागि खुल्ला तर्फबाट उम्मेदवारी दिएको छु। यो चरण पार गरे पश्चात सहमहामन्त्रीमा मेरो उम्मेदवारी रहन्छ।
प्रतिनिधिहरूमा एउटा सल्लाह छ अरे नि त, मान्यहरूलाई चाहिँ जसरी पनि हराउने।
होइन, त्यो बाहिर आएका समाचारहरू अनि पार्टी कसले चलाउने त? अनि नयाँ छ, 4 वर्ष भए छैन, 4 वर्ष बल्ल वार्षिक उत्सव मनाउँदैछौँ। हाम्रा यी 4 वर्षका अनुभवहरू, हामीले पार्टी निर्माणमा खेलेका भूमिकाहरू,
जस्तो यो एउटा पद एउटा व्यक्ति जो भन्ने थियो त्योले मान्यहरूलाई चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ संसदमा हुनुहुन्छ, ती नै काम गरून् र पार्टीको जिम्मेवारी अरूलाई दिनुपर्छ भन्ने छ।
काम गर्ने जनताको काम पनि गर्ने हो। पार्टी पहिलो महाधिवेशन भएको छ।
सर, किन ढिला भइरहेछ अहिलेसम्म? नामावली पनि प्रकाशित भएको छैन, 8 बजे नै कार्यतालिका हिजो नै सार्वजनिक भएको थियो।
कार्यतालिकाहरू अलिअलि पछि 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 सर्दै नै आएको छ। यो हाम्रो महाधिवेशन यत्रो ठुलो सङ्ख्यामा महाधिवेशन गर्ने सन्दर्भमा अलिकति चाहिँ अनुभवको कमी पनि भयो होला हामीलाई, किनभने एउटा कुरा चाहिँ पहिलो महाधिवेशनमा छौँ हामी सिक्ने क्रममै छौँ यो सन्दर्भमा व्यवस्थापकीय पाटोमा एउटा त्यो। दोस्रो कुरो महाधिवेशनको अवधि हेर्दाखेरि हामीले 2 महिनाको अवधिमा वडाको अधिवेशन हुँदै केन्द्रको अधिवेशनसम्म आइपुगेका छौँ। लामो समयदेखि हाम्रो महाधिवेशन सर्दै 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 आएकोले गर्दाखेरि यो एकदम छिटो टुङ्ग्याउनु पर्ने, सक्नुपर्ने, पार्टीलाई एउटा ग्रिपमा लानुपर्ने, संरचनालाई थाहै बनाएर लानुपर्ने हामीलाई प्रेसर थियो। त्यसकारण 2 महिनाको चरणमा वडाको अधिवेशन, त्यहाँको प्रतिनिधि के अरे क्षेत्रीय निर्वाचन समितिको अधिवेशन, पालिकाको अधिवेशन, जिल्लाको अधिवेशन र प्रदेशको अधिवेशन सक्दै सक्दै आउँदाखेरि चाहिँ हामीलाई व्यवस्थापित हिसाबले केही चुनौतीहरू भए अथवा कतिपय कुरा प्रतिनिधिहरूको सन्दर्भमा छुट्याउनु पर्ने, पुर्याउनु पर्ने कामहरू ढिलो भएकोले गर्दाखेरि नावालीहरूमा तलमाथि करेक्सन गर्नुपर्ने, चेक जाँच गर्नुपर्ने, यत्रो सङ्ख्यामा करिब करिब हजारको सङ्ख्यामा उम्मेदवार हुनुहुन्छ, उहाँहरूको विषयमा डिक्लेयर गर्नुपर्ने, यी सबै कारणले गर्दाखेरि व्यवस्थापकीय हिसाबले केही असहज भएको अथवा केही ढिला भएको कारणले अलिक सरिरहेछ। तथापि हामीलाई यसले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ भन्ने लाग्छ।
व्यवस्थापकीय कमजोरी मात्रै हो कि अरू केही भित्र अरू कुनै अर्को नयाँ खेल त्यस्तो भइरहेको छ?
अब यो कस्तो हुन्छ भने 2 जना 3 जना 5 जनाको सन्दर्भ हो भने कुनै खेल गरौँ अथवा कसैलाई यता बसौँ, कसैलाई बिदा गरौँ, कसैलाई लैजाउँ भन्दाखेरि सम्भव पनि हुन्थ्यो होला।
तपाईँहरूको यो महाधिवेशनको व्यवस्थापन झुर नै भयो होइन?
यसलाई अब झुर भन्दा पनि यस्तो हो, अहिले यो ऐतिहासिक महाधिवेशन जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदै गर्दाखेरि दूरदराजबाट आउनुभएका साथीहरूले दुःख त त्यो तपाईँले भने जस्तो अलिकति पाउनुभयो। हुन त निर्धारित समय पार्टीले 7 देखि 9 सम्मको तयारी गरेको थियो। त्यही अवस्थाले तपाईँको चाहिँ आज अब अन्तिम नावली निक्लेर चाहिँ तपाईँको चाहिँ अब भोटिङको लागि तयारी हुँदैछ। तर पनि यो महाधिवेशन अलिक चाँडो भएदेखि घर फर्किनलाई यहाँका मतदाताहरूले, प्रतिनिधिहरूले त्यो पाउने हुने थियो सेवा सुविधा होइन, अब चाहिँ चाँडै घर फर्किनु हुने थियो। तर यसलाई अब ढिलो नगरिकन यसलाई चाहिँ मतदाताहरूको पनि भावना बुझेर यसलाई अलिकति चाँडो बनाउनु पर्यो, चाहिँ यसलाई अलिकति सक्षम निष्पक्ष हिसाबले चाहिँ यसलाई अगाडि बढोस् भन्ने हामी चाहिँ कामना दिन चाहन्छौँ।
सबैजनालाई नमस्कार। म राष्ट्रिय स्वतन्त्र पार्टी माडी गाउँपालिकाको सभापति र रोल्पाबाट म चाहिँ यहाँ चाहिँ प्रतिनिधि बनेर चाहिँ आएको र सम्पूर्ण म कार्यकर्ताहरूलाई म के आह्वान गर्न चाहन्छु भने जुन हिमालको चिसो हिउँ र पहाडको चाहिँ त्यो भिर काँडा र चितवनको गर्मी सहन सक्ने खालको यो तिनवटै क्षेत्रको गर्मी यो मौसमलाई चाहिँ सन्तुलन गर्न सक्ने खालको चाहिँ हामीले चाहिँ त्यस्तो प्रतिनिधित्वलाई केन्द्रमा प्रतिनिधित्व गराउनुपर्छ भन्ने पनि म यो प्रेस मार्फत यो सन्देश सबै कार्यकर्ताहरूलाई म त्यो दिन चाहन्छु। र कसैको गुट उपगुट नभएर जुन प्राथमिकता झन् कस्तो दिइयोस् भने जुन क्षेत्रमा उम्मेदवार नै कुनै माननीय नभएको क्षेत्रलाई प्राथमिकता दिइयोस्, त्यस्तो जिल्लामा रोल्पा पनि पर्छ र रोल्पा जुन माओवादीको किल्ला मानिएको क्षेत्र हो र त्यो क्षेत्रमा चाहिँ अझै पनि त्यहाँको चाहिँ जनजीवनलाई अलि माथि उकास्न र त्यो चेतनालाई माथि केन्द्रसम्म पुर्याउनलाई त्यहाँको चाहिँ भूगोललाई समेट्नुपर्ने मैले चाहिँ यो ऊ मार्फत दिन चाहन्छु।
तपाईँहरू जस्तो दूरदराजबाट आएको प्रतिनिधिहरूलाई चाहिँ जसरी यो महाधिवेशनको समय लम्बिरहेको छ, यसले कस्तो असर पारिरहेको छ, कस्तो अप्ठ्यारोमा पारिरहेको छ?
यसले असर पारिरहेको छ, पक्कै पनि तपाईँले भनेको असर पारेको छ। यसले चाहिँ हामी चाहिँ यहाँ चाहिँ आएर चाहिँ अलिकति अल्पत्र अवस्थामा पनि छौँ र त्यो कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई जुन हाम्रो सम्मानित प्रधानमन्त्री र रविजीले चाहिँ अलिकति यसको विषयमा चाहिँ ध्यान दिएर हाम्रो चाहिँ विधिमा भर परेको पार्टी र जुन नयाँ अहिले आएको जुन प्रविधि जुन टेक्नोलोजीमा हाम्रो विश्वास पात्र भएको पार्टीले गर्दाखेरि यो चाहिँ अलिकति चाहिँ पछि भएकै छ। यसमा चाहिँ हाम्रो पनि ध्यान जाओस् र जुन अहिलेको यो उसमा चाहिँ टेक्नोलोजी मार्फत हाम्रो कुनै सङ्गठन नभएर टेक्नोलोजीलाई चाहिँ भरपुर प्रयोग गरेको पार्टीले चाहिँ यति ढिलो लम्ब्याउनु भनेको पक्कै पनि कहीँ न कहीँ चुक्नु हो।
आर्थिक रूपमा पनि भार बढिरहेको छ होला नि त तपाईँहरूको त।
छ, आर्थिक रूपमा पनि भार बढिरहेको छ र त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो हिजोको जुन बन्द सत्रको कार्यक्रममा चाहिँ सभापतिले भन्नुभएको छ, आर्थिक अवस्था चाहिँ अलिकति कमजोर भएको साथीहरूले यहाँ चाहिँ पार्टीमा सम्पर्क गरेर पैसा चाहिँ जुन हामीले 5000 रुपियाँ चाहिँ दिएका थियौँ प्रतिनिधि बन्नका लागि, त्यो लग्न सक्नुहुन्छ भन्नुभएको छ। त्यसमा चाहिँ धेरै खुसी छ।
किन ढिला भइरहेछ? तपाईँहरूको महाधिवेशनको कार्यतालिका अनुसार त केही पनि काम भइरहेछैन, अगाडि बढिरहेन, नामावली पनि अहिलेसम्म प्रकाशित भएन, 8 बजेबाटै मतदान भनिएको थियो।
सर्वप्रथम नमस्कार, म ध्रुव दाहाल, गण्डकी गाउँपालिकाबाट यो निलो क्रान्तिको उद्गम स्थल चितवनमा यहाँ सबैलाई स्वागत छ। मिडियाकर्मी लगायत सबैलाई स्वागत छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी जो 2/3 करिब प्राप्त पार्टी अनि धेरै आकाङ्क्षीहरू, अनि त्यो गर्दाखेरि चाहिँ त्यो व्यवस्थापनमा अलिकति थोरै समस्या भएर अलिकति ढिलाइ भएको। हाम्रो यसै पनि निर्वाचन कार्यतालिका एक दिन ढिला भइसकेको छ र आज पनि तपाईँको चाहिँ प्रतिनिधि आकाङ्क्षीहरूको व्यवस्थापन गर्न चाहिँ यो सकेसम्म सिस्टमेटिक गरौँ भन्ने छ, अनि त्यसले गर्दाखेरि चाहिँ थोरै ढिलाइ भइरहेको होला। यसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ।
तपाईँ आफू प्रतिनिधि पनि हो, कस्तो नेतृत्व छान्नुहुन्छ त अब? कस्तो भिजन भएको, के गर्न सक्ने?
हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकदम कटिबद्ध प्रतिनिधि। अहिले हामीले हजुरले सायद थाहा पनि पाइसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिको अरू विकल्प छैन।
तपाईँको उम्मेदवारी चाहिँ किन केन्द्रीय सदस्यमा?
नमस्कार, म पदमराज पन्थी, म भूगोल गण्डकी प्रदेशबाट आज यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा मैले उम्मेदवारी दर्ता गरेको छु। मेरो उम्मेदवारी किनभने हामी राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएका दाताहरू हौँ, होइन? हामी जन्माएको दाता भएको नाताले हामीलाई सबैभन्दा बढी माया हुन्छ यो पार्टीको। त्यस कारणले यो पार्टीलाई अझ संरक्षण गरेर अझ बलियो बनाएर अझ यसको चाहिँ नीतिहरूलाई बलियो बनाएर लैजानको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अब्बल पार्टी बनाउनको लागि म सङ्गठनमा काम गर्नको लागि चाहिँ यो चाहिँ मेरो उम्मेदवारी हो।
तपाईँहरूले उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ बाहिर भन्न त चाहिँ त्यस्तो गुट उपगुट समूह कुनै पनि छैन भनिएको छ, के छ वास्तवमा? साँच्चीकै केही छैन? अरू पार्टीको जस्तो त्यस्तो उपगुट गुट समूह केही छैन कि केही भित्रभित्र छ? के भन्नुहुन्छ?
त्यस्तो गुट उपगुट हाम्रो पार्टीमा छैन, तर तपाईँले भने जस्तो केही समूहहरूले आफ्नो समूह बनाउने होइन, त्यसमा चाहिँ मलाई भोट दिनुहोस् है भनेर अपिल गर्ने कुरा चाहिँ भएको हुनसक्छ, तर यसको प्यानल वाइज भनेर त्यस्तो भोट माग्ने चाहिँ हाम्रोमा बिल्कुल त्यो हुन सक्दैन, होइन? त्यो चाहिँ हाम्रो पार्टीको नीतिभित्र पनि पर्दैन। त्यस कारण यस्तो कुराहरूलाई चाहिँ हामीले तिरस्कार गर्छौँ। र हाम्रो पार्टीको चाहिँ आचार संहिताले पनि के भन्छ भने पार्टीको आचार संहिताले धेरै भड्किलो तरिकाले यो निर्वाचन पनि प्रचार प्रसार गर्न दिएको छैन।